नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र भिडियो अन्तिमसम्म हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै मन परेको खण्डमा यसलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आज भने म यो रुखभेडाको बारेमा चाहिँ एउटा भिडियो बनाएर यहाँहरू समक्ष आउँदैछु, पस्कँदैछु। यो रुखभेडा भनेको चाहिँ पूर्वी नेपालको, यो पहिला चाहिँ पूर्वाञ्चल भन्थ्यो होइन, अब अहिले कोशी प्रदेशको चाहिँ यो इलाम, पाँचथर, भोजपुर, धनकुटा, खोटाङ लगायतको जिल्लाहरूमा चाहिँ एकदमै प्रशस्तै मात्रामा पाइने एउटा यो तरकारी बाली हो। यो बाली चाहिँ यसलाई चाहिँ अब यसको खेती गर्न हुर्काउनुलाई विशेष निकै नै गाह्रो छ। यो लगाइएको ठाउँमा चाहिँ रातो कमिलाको अधिक मात्रामा चाहिँ समस्या हुन्छ। अब तैपनि यो कस्तो हावापानीमा यो चाहिँ राम्रो हुन्छ भने यो चाहिँ समुद्र सतहदेखि 1300 मिटरभन्दा माथिको उचाइ, 2000-2200 मिटरको उचाइसम्ममा यो चाहिँ राम्रो फलाउन सकिन्छ। यो झाँगिएर चाहिँ फल्छ। यो चाहिँ अलिक ठुलो सलक्क यसो ठुलो भएको छ यो बोट, तर यसरी चाहिँ होइन, यो चाहिँ तलै अलि झाँगिन दिनुपर्छ। त्यसरी भयो भने यो एउटै बोटमा 100 केजीसम्म पनि फल्छ। यो लट्टरम्मै फल्छ। यसको फलाइ देख्दाखेरि चाहिँ साह्रो लोभलाग्दो हुन्छ। यसको विशेष गरेर के भन्दाखेरि यो यसलाई चाहिँ यसको अङ्ग्रेजी नाम भनेको चाहिँ ट्री टोमेटो अनि त्यसपछि तामारिलो पनि भनिन्छ। यसको वैज्ञानिक नाम भनेको चाहिँ सोलानियम ब्याक्टेसियम हो र यसको पारिवारिक नाम परिवार चाहिँ सोलानेसी परिवारभित्र पर्दछ। तपाईँहरूले सोलानेसीभित्र चाहिँ तपाईँले ट्री टोमेटो भनेर हेर्नुभयो भने यस धेरै जानकारीहरू पाउनुहुनेछ। अब यो यसको खेती व्यावसायिक रूपमा गर्नलाई अलि समस्या नै छ। यसलाई मल पनि अलि राम्रो चाहिन्छ। यसलाई सबैभन्दा हुर्काउनलाई अलि गाह्रो पर्छ। यसलाई अरू त त्यति रोग किरा होइन, यसलाई रातो कमिलाबाट चाहिँ सबैभन्दा बचाउन चाहिँ सक्नुभयो भने यसको फाइदा पनि अधिक मात्रामा छ। यसको धेरै नै फाइदा छ। यो चाहिँ यसको अफ सिजनमा त कुरै नगरौँ, सिजनमा पनि यो चाहिँ नि 150 रुपियाँ किलोसम्म चाहिँ बेच्न सकिन्छ। र यसको बोटबाटै चाहिँ यसको न्यूनतम मूल्य भनेको 100 रुपियाँ किलो, किसानले पाउने मूल्य भनेको 100 रुपियाँ किलो हुन्छ। तपाईँको यो बजार पुग्दाखेरि चाहिँ 150-200सम्म पुग्छ। अनि जसलाई यसको महत्त्व थाहा छ उनीहरूले चाहिँ यो किनेर खाने गर्दछन्। यो चाहिँ असाध्यै मिठो हुन्छ। यसमा चाहिँ प्रशस्तै मात्रामा भिटामिन र मिनरल्सहरू पाइन्छन्। तपाईँको यो यसमा चाहिँ के भन्दाखेरि पछिल्लो समयको एउटा अध्ययनले चाहिँ चिउरीको पिनाको मल प्रयोग गरेको खण्डमा यो पनि एउटा राम्रो हुने अनि रातो कमिलाबाट पनि छुटकारा हुने त्यो सम्भावना चाहिँ एकदमै बढी देखिन्छ। त्यो देखिएको छ त्यो एउटा रिजल्टले, त्यो हामीले गरेको एउटा अध्ययनमा चाहिँ त्यो कुराहरू देखिन्छ। अब यसबाट चाहिँ तपाईँहरूले अब के चाहिँ गर्न सकिन्छ भन्नुहुन्छ भने यसलाई दुई तिन प्रकारले खान सकिन्छ। एउटा तत्कालै चाहिँ खाने, एउटा चाहिँ पछिसम्म राखेर खाने, यो दुईवटा प्रयोजन हुनसक्छ। यसको तरकारी पनि खान सकिन्छ। तरकारीमा चाहिँ अरू विभिन्न अन्य तरकारीहरूसँग मिसाएर पनि पकाएर खान सकिन्छ। यसको सबभन्दा राम्रो भनेको चाहिँ अचार प्रयोजन। अचार दुई किसिमले हाल्न सकिन्छ। एउटा यसलाई काटेर चाहिँ त्यो गलाएर खाने हिसाब किताबको एउटा हुन्छ। अब अर्को भनेको चाहिँ यसलाई यस पाकेको, यसलाई रातो रातो हुन्छ, यहाँ पाक्न लागेको छ, यो फेदतिरको चाहिँ लगभग लगभग पाकि नै सकेको छ। हो, यस्तो पाकेको पाकेको छनौट गरेर यसलाई चाहिँ पाकेकोहरू जति चाहिँ छनौट गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसको भेट्नुहरूलाई चाहिँ काटेर फालिदिने। त्यसपछि यसलाई मसिनो टुक्रा पारेर चाहिँ यसलाई ठुलो कराईमा चाहिँ यसलाई चाहिँ राम्रो तेल चाहिँ धेरै चाहिन्छ। तेल र यसो बराबरी गरेर चाहिँ गर्न सकिन्छ। तेलको मात्रा र यसको मात्रा चाहिँ झन्डै झन्डै बराबर जस्तो, अझ जस्तै यो 10 किलो यसलाई पकाउनु पऱ्यो भने 5 लिटर चाहिँ तेल चाहिन्छ। अनि त्यसरी गरेर यसलाई ढिँडो जस्तो मस्काएर चाहिँ यसलाई त्यहाँ मसलाहरू नुन भयो, खुर्सानी भयो, अदुवा भयो, लसुन भयो, अनि यस्ताहरू प्रशस्त मात्रामा जिरा धनियाँहरू पनि यो सबै लगाएर चाहिँ हामीले त्यसलाई राम्रोसँग पस्काएर राख्यौँ भने पछि धेरै अब 1 वर्ष 2 वर्षसम्म राखेर खान सकिन्छ। ढिँडो बनाएर त्यसरी राखेर खान सकिन्छ र यो चाहिँ देश विदेशसम्म यसलाई एउटा ब्रान्डिङ बनाएर पनि बेच्न सकिने सम्भावना रहन्छ। र यो चाहिँ अहिले धेरै ठाउँमा यसको माग चाहिँ भइरहेको छ। यसको आजको भिडियो भने तपाईँहरूलाई कस्तो लाग्यो? मैले आजको भिडियोमा जुन रुख भेडाको बारेमा तपाईँहरूले ट्री टोमेटोको बारेमा चाहिँ कुरा गरेँ। यो चाहिँ जस्तै 1300 मिटरदेखि 2200 2500 मिटरसम्मको उचाइको जुन कुरा गरेँ, यही धनकुटाको हिले आसपासको हावापानी, बसन्तपुर आसपासको हावापानी र धनकुटा बजार आसपासको हावापानीमा चाहिँ गर्न सकिने हो। त्यस्तै खालको हावापानीमा चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। त्यो चाहिँ मैले यो जस्तो उच्च मूल्य आउने खेतीसँग सम्बन्धित एउटा मेरो पुस्तक छ, मैले आफैले लेखेको हो। यो जीवन प्रसाद राई भनेर चाहिँ यहाँ देख्न सकिन्छ, उच्च मूल्य खेती होइन। यसमा चाहिँ विभिन्न 55वटा विभिन्न त्यस्तो उच्च मूल्य आउने बालीहरूको बारेमा चाहिँ मैले त्यो लेखेको छु। यही पुस्तकभित्रको एउटा त्यो बालीको बारेमा चाहिँ आज तपाईँहरू समक्ष यो भिडियो मैले प्रस्तुत गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र भिडियो कहाँबाट चाहिँ अब हेर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले उल्लेख गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा म यस्तै खालको उच्च मूल्य आउने बालीहरूको बारेमा पनि यस्तो भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरूसँग म नियमित रूपमा यो हाम्रो युट्युब च्यानल मार्फत, जीवन राई एग्रिकल्चर युट्युब च्यानल मार्फत चाहिँ तपाईँ हाम्रो भेट हुने नै छ। आगामी समयसम्मको लागि र आगामी दिन अब 2 दिनपछि म पुनः तपाईँहरूसँग अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। धन्यवाद, नमस्कार।